हामीले लामो 24-25 वर्षको एकाडेमिक यात्रा गऱ्यौँ, त्यस पछाडि यो कम्पिटेटिभ यात्रा गऱ्यौँ। यो यात्रा कतिले 6-7 महिनामा नै यसलाई कमा लगाउला, कतिले 1-1.5 वर्ष लगाउला। यो 6 महिना लगाउनेले पनि कुनै तिर मारे हुँदैन, 1.5-2 वर्षमा लगाउने पनि तिर मारेको हुँदैन। यो कस्तो हुन्छ भने डेस्टिनेसन, यो लङ रन, म्याराथन रन जस्तो हो यो करियरको दौड भनेको। र कोही कोही बेला रिले दौड जस्तो पनि लाग्छ मलाई। पहिलो दौड गर्नेले डन्डा पास गरेपछि दोस्रो दौड सुरु हुन्छ। सो तपाईँहरूको एउटा डन्डा चाहिँ पार भयो, यो छैटौँ तहमा इन्ट्री गर्नुभयो। अब यहाँदेखि भोलि सातौँ तह, आठौँ तह, नौ तह, या तपाईँहरूलाई अब सेन्ट्रल ब्याङ्कमा जाने पनि लाग्ला रहर, सो केन्द्रीय ब्याङ्कको यात्रा पनि सुरु गर्नुपर्ने होला। सो अब यसरी हेर्दाखेरि चाहिँ यहाँहरूमध्ये जो जो यो कोठामा हामी बसेका छौँ, यहाँहरू सबै हामी यो लेभलमा आइपुग्नुमा हाम्रो शिक्षाको लगानी नै महत्त्वपूर्ण योगदान, एउटा शिक्षाको लगानी हामीले गऱ्यौँ, हाम्रो मेबी प्यारेन्ट्सले गर्यो होला, हामीले गऱ्यौँ, भनेपछि त्यो हामी यहाँसम्म आइपुग्यौँ। र हामीले अबको यात्रा अगाडि बढाउनलाई पनि यो शिक्षामा नै लगानी गर्नुपर्ने हुन्छ। एक त तपाईँले आफ्नो शिक्षामा लगानी गर्नुपर्ने हुन्छ, यो निरन्तरको यात्रा हो। एजुकेसन जुन जुन देश भनौँ या परिवार भनौँ या व्यक्ति भनौँ, यदि सस्टेनेबल सक्सेस हासिल गर्न चाहन्छ र हामी जस्तो धेरै ठुलो पुँजी नभएको परिवारबाट अगाडि बढ्न चाहन्छ भने एजुकेसनमा लगानी गर्नुपर्छ। जस्तो अमेरिकाकै उदाहरण गर्ने हो भने 1636मा हार्वर्ड युनिभर्सिटी स्थापना भएको थियो, देश अगाडि बढेको छ, अहिले तेस्रो लिड गरेर गएको छ होइन। क्याम्ब्रिज अक्सफोर्डहरूले गर्दाखेरि युकेले धेरै वर्षसम्म, 200-300 वर्षसम्म विश्व राज गर्यो। र हाम्रो पनि कतिपय परिवारहरूमा सबै मास्टर्सभन्दा सबै मास्टर्स पढेको वा दुई तिनजना पिएचडी गरेको परिवारहरू यसो हेर्दाखेरि त्यो एउटा लामो लिगेसी हुन्छ क्या, एउटा जेनेरेसन अर्को जेनेरेसन, जेनेरेसन टु जेनेरेसन इन्भेस्टमेन्टबाट त्यहाँ आइपुगेको हुन्छ। सो हामीले अब विचार गर्नुपर्ने कुरा के हो भने हामीले शिक्षामा लगानी गरेर हामी यहाँसम्म आइपुगेका छौँ। अब एउटा जिम्मेवारी त अझै तपाईँहरूको शैक्षिक यात्रालाई परिष्कृत गर्दै लिएर जानुपर्ने हुन्छ।